नमस्कार आदरणीय दर्शक श्रोता मित्र, म छु कृष्णा सिराडी। तममाझ उपस्थित भएकी छु आज पनि कृष्णा सोबाटे भाषा कला संस्कृति संरक्षण हाम्रो दायित्व भनिबटे सुदूरका डेउडा वाचन गद्या कार्यक्रम राखेकी छु धेका कृष्णा सोबाटे। त्यही भएर हप्ताकी शुक्रबार मि तममाझ उपस्थित हुने गर्दछु र डेउडा ल्याइबर र जानी नजानी डेउडा वाचन गर्दछु र सबैजना हेरिबर साथ दिने हो भन्ने आशा गरेकी छु र कृष्णा सोलाई लाइक, कमेन्ट र सब्सक्राइब भन्ने गरिबर साथ दिन छु भन्ने आशा गरेकी छु। र बहुतै जनाले डेउडा पठाएका छन् आज पनि कृष्णा सोमी रे म सबैका डेउडा वाचन गर्द जान लागेको छु र अन्त्यसम्म हेरिबर भन्ने साथ दिया। र आजका पहिलो श्रोता जोडिएका छन्, भाग 11 का पहिलो श्रोता जोडिएका छन् लक्ष्मण विष्ट डोटी। उनु मेरा यही कार्यक्रमका नियमित श्रोता पनि हुन् धेका, त्यही भएर उनलाई यही कृष्णा सोबाटै बहुतै बहुतै धन्यवाद पनि दिन चाहनु र उनका गीत वाचन गर्दो कसो लागन्छ र उनका गीत इसा रहेका छन्। काफल पाक्या रानी बन आम पाक्या रुखैना, काफल पाक्या रानी बन आम पाक्या रुखैना, वर्ष गया विदेशैना दिन गया दुखैना, वर्ष गया विदेशैना दिन गया दुखैना। जन्म्या ठाउँका सम्झनाले परानी खान लाग्यो, जन्म्या ठाउँका सम्झनाले परानी खान लाग्यो, बाली बैस बालो जोबन परदेशै जान लाग्यो, बाली बैस बालो जोबन परदेशै जान लाग्यो भनिबर डेउडा पठाएका छन्। मेरो घर डोटी आदर्श गाउँपालिका 4 हो, हाल भारतको केरलामा बसाइ छ। मलाई चिन्ने र फेसबुकका सम्पूर्ण साथीहरूलाई सम्झना छ भनिबर पनि लेखेका छन् र हामीलाई पनि यही कृष्णा सोपाटे लक्ष्मण विष्टलाई धेरै धेरै सम्झना अनि धन्यवाद दिन चाहनु। र उसै गरी अर्का श्रोता जोडिएका छन्, भीम थापा नायक जोडिएका छन्। उनले पनि बहुतै गीत लेखेर पठाउन देखा उनका गीत पनि बहुतै निका लाग्दछन् मलाई, त्यही भएर उनलाई पनि कृष्णा सोपाटे बहुतै धन्यवाद दिन चाहनु र उनका गीत पनि बहुतै निका छन्, म वाचन गर्दो। मैना राम्रा असौजका रात राम्रा पुनिका, मैना राम्रा असौजका रात राम्रा पुनिका, मनका चोट मुटुका पीडा मेरै छन् कुनिका, मनका चोट मुटुका पीडा मेरै छन् कुनिका, बिर्सनु मुस्किलै होलो लाग्या गुनगुनिका, बिर्सन मुस्किलै होलो लाया गुनगुनिका, पिर्ता ऋण खायाको रहेछु मैले उही जुनिका, पिर्ता ऋण खायाको रहेछु मैले उही जुनिका। कानखाली गहना छैन हितकी रानीका, कानखाली गहना छैन हितकी रानीका, चौकीदार बदल्ने हुन् कि लङ्का सुन खानीका, चौकीदार बदल्ने हुन् कि लङ्का सुन खानीका भनिबटे भीम थापा नायकले पठाएका यिन गीत पनि बहुतै निका छन् र उनलाई पनि कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद दिन चाहनु। र यो एक कुरा भन्नु हो, मैले यिनु गीत डेउडा वाचन कुनै तयारी गरिबर वाचन गद्या नै गरेकी, त्यही भएर म कहीँनिर अलिकति अल्मलिन्छु, त्यहीका लागि म क्षमा पनि माग्न चाहनु। म पढिबर नै गद्दो वाचन र उति बेलै वाचन गद्दो, त्यही भएर। र उसै गरी अर्का श्रोता जोडिएका छन् हामीसित, डम्बर तिरुवा जोडिएका छन्। उनका गीत पनि बहुतै निका लागन्छन् मलाई र उनले बहुतै गीत लेखेर पठाउनान्, उनलाई पनि कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद छ। र उनका गीत इसा रहेका छन्। फुलहानी कलेजी सुवा बिज्यो काँडासरी, फुलहानी कलेजी सुवा बिज्यो काँडासरी, तेरो माया यही मुटुका रह्यो जीवनभरि, तेरो माया यही मुटुमा रह्यो जीवनभरि। बाहिर घाउ देखिने छैन दुख्न लाछ मुटु, बाहिर घाउ देखिने छैन दुख्न लाछ मुटु, जाली तेरो मायाबाट कसो गरी छुटु, जाली तेरो मायाबाट कसो गरी छुटु भनिबर डम्बर तिरुवाले पठाएका यिन गीत पनि बहुतै निका छन्। उनले भनेका छन्, केही सिंह गाउँपालिका 7 सलेना डोटी हाल बिरानो मुलुक पन्जाब लुधियानाबाट सम्झना सर्वप्रथम कृष्णा सिराडी दिजु र आफन्त जन इष्टमित्र र मलाई चिन्ने जति सबैकी सम्झना हो जद्दौ नमस्कार भनेका छन् र उनलाई पनि हे कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद छ। तमरा गीत पठाउनै रह्या, म वाचन गर्दै रहलो भन्न चाहनु। र उसै गरी अर्का श्रोता जोडिएका छन्, लज्जालु रमेश बोहरा जोडिएका छन्। उनले पनि बहुतै गीत लेखेर पठाएका छन्। उनलाई यो भन्न चाहनु, दुई टुक्का भन्दा बढी गीत लेखेर जन पठाए, किनकि अरूको पनि पालो आउनु पर्ने हुन्छ नि क्या, त्यही भएर उनले केटाकेटीका गीत लेखेर पठाएका छन्। उनका गीत पनि बहुतै निका छन्, म वाचन गर्दो र उनका गीत इसा रहेका छन्।
बर्खा गयो हिउन लाग्यो उसै आइग्यो जात, बर्खा गयो हिउन लाग्यो उसै आइगयो जात, आजभोलि भोलिकै सुवा को छ तेरा साथ, आजभोलि भोलिकै सुवा को छ तेरा साथ भनेर केटाले भनेको छ भने केटीको शब्द रहेको छ। साईका हात जोबन दिन्या मन धोको रहिगयो, साईका हात जोबन दिन्या मन धोको रहिगयो, आब मन डुल्ने बाज जे हुनु भइगयो, आब मन नडुला बाज जे हुनु भइगयो भनिबर केटीले भनेका छन्। र उनले पठाएका बहुतै गीत छन्, म बहुतै गीत वाचन गद्द नाइ सक्दो र तमलाई पनि अझ भन्न चाहनु, दुई टुक्का भन्दा बढी जन पठाए अर्को पालोले नै आउनु पर्ने हुन्छ। त्यही भएर उनले लेखेका छन्, हेलो हजुर जद्दौ नमस्कार, निकै छौँ उही त हुँ धेक्या परदेशी मान्छे लजालु रमेश बोहरा, बोक्टान फुटसिल गाउँपालिका वडा नम्बर 7 सिमगैरा सिमलीभाडी अचेल कामका सिलसिलामी बिराना ठाउँ भारतका गोवाबाट है धेक्या सुनन्छु, खुबै निको लागन्छ, दिनका दिन सुनन्छु हजुरको कार्यक्रम, आज लै सुन्ना छु रे सम्झना सबैखी पहिला त तम्खीलाई, त्यही पछा मेरा घर परिवार मौखीलाई झिक्कै माया झिक्कै सम्झना, आमा बुवालाई अहिले हजुरलाई पनि मिठो माया अनि सम्झना ल भाइहरू भनिबर सबैका नाउँ लेखेर पठाएका छन्। उनका नाउँ भाइहरू भनिबर पनि लेखेका छन्। वीरेन्द्र बोहरा, जितेन्द्र बोहरा, राजेन्द्र बोहरा, काका योगेन्द्र बिठारी, बहिनी पूजा धामी, सोल्टिना राधा विष्ट, आत्मीय मित्रहरू पनि भनेका छन् उनले। शारदा साउद, हर्क बोहरा, अविरल कृष्ण नेपाली, पुरन धामी, दिल विष्ट, जनक महत र नराल मल सम्झनामा त्रिलोचन बडैला, अविनाश मल्ल आसु, गोपाल भट्ट, नरेश साफरी, चक्र विक र दिनदास विष्ट, गोरख राउल, सुरेश राउल, डिल बहादुर एर, शेर अभागी कोर, नेत्र मल्ल, जीवन थापा, जलन र प्रेम थापा लगायतका लजालु रमेश भनी चिन्ने सबैलाई सम्झना छ रे जद्दौ नमस्कार पनि भनेको छ। बहुतै नाम लेखेर पठाएका छ, मिस्टेक भएको थियो क्या, मिस्टेक भन्न फेरि नेपाली इङ्ग्लिस शब्द बोल्लो देखा त्यहाँनिर, त्यही भएर उनलाई पनि कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद छ। तम्रा गीत पठाउने रहे, म वाचन गर्दै रहौँला भन्न चाहनु। र उसै गरी हामीसँग जोडिएका छन् अर्का श्रोता गणेश प्रसाद जोशी रहेका छन्, तिनका गीत पनि बहुतै निका हुनान् देखा, म निका मान्नु उनका गीत लेख्दा गीत शब्द पनि निका हुनान्। गणेश प्रसाद जोशीलाई पनि कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद छ। तम्रा गीत अझ पठाउने रहे, म वाचन गर्दै रहौँला भन्नु। र आजका उनका गीत इसा रहेका छन्, म वाचन गर्दो। मदन गया खासातिर मुना लागिन रुन, मदन गया खासातिर मुना लागिन रुन, लेखिदियो देवकोटाले कीर्ति अमर हुन, लेखिदियो देवकोटाले कीर्ति अमर हुन। यति अल्का माइका थान हाई माथि मन्दिर, यति अल्का माइका थान हाई माथि मन्दिर, मुनामाथि किन लाग्यो दुःखको जन्जिर, मुनामाथि किन लाग्यो दुःखको जन्जिर, अमर बन्यो कति मिठो मुना मदन जोडी, अमर बन्यो कति मिठो मुना मदन जोडी, आज त भया कीर्तिसँगै पिरतीलाई छोडी, आज त भया कीर्तिसँगै पिरतीलाई छोडी भनेर गणेश प्रसाद जोशीले पठाएका यिन डेउडा गीत पनि बहुतै निका छन् र उसलाई कृष्णा सोबाटे बहुतै बहुतै धन्यवाद पनि दिन चाहनु। र उसै गरी हामीसँग अर्का श्रोता जोडिएका छन्, शेरबहादुर बोहरा जोडिएका छन्, उनका गीत पनि बहुतै निका हुन्छन्। शेरबहादुर बोहराका गीत पनि बहुतै बहुतै निका मान्छु, मैले निका मान्ने गरेका छु उनका गीत र सबै निका मान्नान् उनका गीत र उनका गीत बहुतै निका छन्। आज पनि बहुतै लेखेर पठाएका छन्, तर म दुई टुक्का वाचन गर्दो है। म यही अझ भन्न चाहनु, सबैजनाले यही कुरामा ध्यान दिए कि गीत पठाउने बेला दुई टुक्का भन्दा बढी झन् पठाए, किनकि सबैको पालो आउनु पर्ने हुन्छ देखा। त्यही भएर घोडा पुछा र के अरे डुबखोला निरौली डोटी लेखेका छन् उनले फर्स्टमी। त्यहीपछि म गीत वाचन गर्दो, उनका गीत इसा रहेका छन्। सरकारकी डिठ पडिजा घोडा पुछ डुबखोला, सरकारकी डिठ पडिजा घोडा पुछ डुबखोला, पर्यटकलाई बौलिनाखी अलि मद्दत होला, पर्यटकलाई बौलिनाखी अलि मद्दत होला। अर्को रहेको छ, यही हो मेरो स्वर्गसरी निरौली खन्जार, यही हो मेरो स्वर्गसरी निरौली खन्जार, अलि विकास होइजा पन जमाना अनुसार, अलि विकास होइजा पन जमाना अनुसार। कति राम्रा झरना छन् कलकल बग्दो पानी, कति राम्रो झरना छ कलकल बग्दो पानी, मेरा हात पावर छैन क्यारो माया मानी, मेरा हात पावर छैन क्यारो माया मानी भनिबर भौती गीत लेखेर पठाएका छन्। उनले आफ्नो ठाउँलाई निरौलीलाई समेटिबर लेखेका यिन गीत छन् र उनको माग पनि पुरा हुने हो एक दिन हामीले आशा गरेका छौँ, हामी पनि लागेका छौँ। र तम्रा गीत भौती लेखेर पठाएका छन्। मैले सबै गीत वाचन गर्न नसके। शेरबहादुर निरौली गाविस वडा नम्बर 4 टाढा गाउँ भराण देवभूमि मेरो घर हो, हाल सात समुद्र पारीबाट भनिबर पनि लेखेका छन् र उनलाई कृष्णा सोबाट भौती भौती धन्यवाद पनि छ। र उसै गरी अर्का श्रोता जोडिएका छन् आजका सन्तोष ताडी जोडिएका छन् र उनलाई कृष्णा सोबाट भौती भौती धन्यवाद पनि दिन चाहनु र तम्रा गीत पठाउन र म वाचन गर्दै रहौँलो पनि भन्न चाहनु। उनका गीत इसा रहेका छन्। आकाशमा कालो बादल घाम लाग्यो मधुरो, आकाशमा कालो बादल घाम लाग्यो मधुरो, उद्देश्यमा पुगिँदैन कि लक्ष्य झन् अधुरो, उद्देश्यमा पुगिँदैन कि लक्ष्य झन् अधुरो। सेती नदी बग्दै होला कति ठाउँमा बाङ्गो, सेती नदी बग्दै होला कति ठाउँमा बाङ्गो, खुन पसिना बगाए नि देश छ अझै नाङ्गो, खुन पसिना बगाए नि देश छ अझै नाङ्गो भनेर भौती निका गीत लेखेर पठाएका छन् र कृष्णा सोपाटे भौती भौती धन्यवाद पनि छ तमलाई। र अझ पनि तम्रा गीत पठाउने रे म वाचन गर्दै रहौँलो भन्न चाहनु। र उसै गरी आजका अन्तिम श्रोता जोडिएका छन्, के लेखेका छन्, करुण प्रसाद दाहाल जोडिएका छन् हामीसित। करुण प्रसाद दाहालले पठाएका गीत पनि भौतै निका छन् रे कृष्णा सोबाटे भौतै भौतै धन्यवाद छ। पहिलो श्रोता हो देखा तमी यही कार्यक्रमका र अझ पनि तम्रा गीत पठाउने रे म वाचन गर्दै रहौलो भन्न चाहनु र उनका गीत वाचन गर्दै उनका गीत इसा रहेका छन्। असौजको महिना हुनु जुनेली रात हुनु, असौजको महिना हुनु जुनेली रात हुनु, पिर्तीका कोखेली बसी मायाका बात हुनु, पिर्तीका कोखेली बसी मायाका बात हुनु। पखानको चुइने पानी खोलीकै ताल भयो, पखानको चुइने पानी खोलीकै ताल भयो, पिरती गलीको पासो मायाजाल काल भयो, पिरती गलीको पासो मायाजाल काल भयो। मनभरि निझर्को भइके माया बाँचेको छ, मनमरी निझर्को भइके माया बाँचेको छ, आँखाले खिचेको तस्बिर छाती टाँसेको छ, मायाले खिचेको तस्बिर छाती टाँसेको छ भनिबर करुण प्रसाद दाहालले पठाएका यिन गीत पनि भौतै भौतै निका छन् र माया प्रेमका गीत पठाएका छौ तमीले रे तमलाई पनि कृष्णा सोबाट भौतै भौतै धन्यवाद छ। तम्रा गीत अझ पठाउने रे म वाचन गर्दै रहौलो भन्न चाहनु। आजका भौती श्रोताले पठाएका गीत मैले वाचन गरेँ र कसो लाग्यो तल प्रतिक्रिया भनेर लेखिबर दिया, कमेन्ट लेखिदिया, यसै छ तम्रो कार्यक्रम रे यसै सुधार्नु पर्ने छ कृष्णाजी भनिबर लेखेर पठाइदिया। म सुधार्दै कुराहरू म सुधार्दै रहौलो र जाने जतिका र आफ्नो भाषा बोल्न जान्ने जत्तिकै बोल्लो छु र झिक्कै बोल्न त नै जान्नु आफ्नो भाषा, त्यसमा पनि म क्षमा माग्न चाहनु, म सिक्द लागेकी छु। र एक दिन तमरा माझ निकै आफ्नो भाषा निकै बोल्यौँ र निकै तमसित तमले पठाएका डेउडा वाचन गरिदिउँ र अझै भन्दा निको निको बनाउने म कोसिस गरिदिउँ। र आजसम्म र आज म भाग 11 मै पुगेको छु। अब भाग 12 मी अझै निको कार्यक्रम ल्याइबर तम माझ उपस्थित हुने हौँ। र अहिलेसम्म मेरो कार्यक्रमलाई हेरिबर साथ दिने तमी जम्मैलाई बहुतै बहुतै धन्यवाद छ। र हामीले विशेष गरी धन्यवाद दिनुपर्ने हुन्छ देखा अलिसा म्युजिक स्टुडियोलाई, अतरियामा रहेको अलिसा म्युजिक स्टुडियो रहेको छ। तमीलाई अर्का कार्यक्रम पनि भनेको छ, गीत रेकर्ड गर्न चाहन्छौ भनेपछि तमी अलिसा म्युजिक स्टुडियोलाई सम्झिन सकन्छौ र फोन गरिबर आउने हो भनेपछि कृष्ण सरी नम्बरमी फोन गर्न सकन्छौ। 9848747179 उहाँको नम्बर रहेको छ। र सिधै आउने हो भनेपछि अत्तरियाको बरपिपल गल्ली महेन्द्रनगर रोडमा बरपिपल गल्ली र ठ्याक्कै पिजीनिर अफिस रहेको छ देखा, तमी त्यसरी पनि आउन सकन्छौ रे गीत रेकर्ड गरिबर जान सकन्छौ र निका निका गीत रेकर्ड हुनान् र आइबर तमी गीत रेकर्ड गरिबर जान सक्दछौ। र मेरै माध्यमबाट पनि मुइलाई कन्ट्याक्ट गरेर पनि तमी अलिसा म्युजिक स्टुडियोमा आउन सकन्छौ भन्न चाहनु। र कृष्णा सोलाई हेरिबर साथ दिने जम्मै जम्मैलाई बहुतै बहुतै धन्यवाद छ। अझ पनि तम्मी माझ आउने हुँ र बहुतै गीतहरू पठाउनै रह्या वाचन गर्दै रहलो भन्न चाहनु। र अहिलेसम्म हेरिबर साथ दिने सबैलाई एकमुष्टै धन्यवाद र कृष्णा सोलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब भन्ने गरिबर साथ दिया र फेरि पनि उपस्थित हुने बाचा गर्दै आजका यही छोटा कार्यक्रमबाट म बिदा हुनु। हस्, नमस्कार।